Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतको अन्तरिम आदेश छलेर गठन गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोगले अनावश्यक बोझ बढेको भन्दै चौतर्फी आलोचना भएको छ। नेता, प्रशासक, बुद्धिजीवीले सामाजिक सञ्जालका साथै व्यक्तिगत रूपले सरकारको उक्त कदमप्रति आपत्ति जनाएका छन्। मुलुक कोरोना संक्रमण जोखिमबाट गुज्रिरहेका बेला सरकारले हालै उक्त आयोग गठन गरेको हो। यसअघि अवैध रूपमा त्यस्तै आयोग गठन गरिएको भन्दै अधिवक्ता चन्द्रमणि पौडेलले दिएको रिटमा सर्वोच्चले 2071 सालमा अन्तरिम आदेश दिँदै रोक लगाएको थियो। उक्त आदेश जारी रहेको स्थितिमा सोही प्रकृतिको भूमि आयोग गठन गरिएको हो। काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले दलका कार्यकर्ता भर्ती गर्न गठन भएको यस्तो आयोग बिल्कुल गलत भएको भन्दै विरोध गरेका छन्। भरपूर सुविधासहित 552 पदमा अरबौं खर्च गर्ने गरी 77 जिल्लामा सुकुम्बासी आयोग गठन हुँदैछ, उनले ट्विटरमा लेखेका छन्। सत्तासीन दलका कार्यकर्ता भर्ने गरी बन्ने यस्तो महँगो संरचना बिल्कुल गलत। यस्ता आयोग निष्पक्ष ढङ्गले दक्षता र निश्चितता मापदण्डका आधारमा गठन तथा मितव्ययी ढङ्गले सञ्चालन गरे मात्र उचित र न्यायपूर्ण परिणाम आउने उनले उल्लेख गरेका छन्। पूर्व सचिव एवं बालुवाटार जग्गा छानबिन समितिका संयोजक शारदा प्रसाद त्रितालले आयोग गठनप्रति शङ्का व्यक्त गरेका छन्। उनले हाल भइरहेको सरकारी संयन्त्र र स्थानीय तहमै छानबिन समिति बनाएर बढी समस्या देखिएका जिल्लामा सुकुम्बासी व्यवस्थापन गर्न सकिने अवस्था दर्शाएका छन्। आयोग गठनले फेरि पनि प्रमुख दललाई कार्यकर्ता, भूमाफिया र हुकुमवासीहरूलाई फाइदा हुने हो कि भन्ने भन्दै त्रितालले चिन्ता प्रकट गरेका छन्। अर्का पूर्व सचिव भीम उपाध्यायले आयोगको 3 वर्षे कार्यकालको सञ्चालन प्रशासनिक खर्च 1 अर्ब 23 करोड रुपैयाँ भन्दा बढी हुने अनुमान लगाएका छन्। राज्य मन्त्री सरह हुने अध्यक्षको सबै सुविधा जोड्दा अनुमानित 12 करोड 34 लाख, सदस्य प्रदेश सहितका 11 जनालाई सचिव सरहको सुविधा जोड्दा 13 करोड 27 लाख 97 हजार रुपैयाँ खर्च लाग्ने हिसाब उपाध्यायले फेसबुक मार्फत प्रस्तुत गरेका छन्। जिल्ला संयोजक 77 जनालाई सहसचिव सरहको सुविधालाई 88 करोड 44 लाख र जिल्ला सदस्य 2 जनाका दरले 154 जना अधिकृत सरहको सुविधा जोड्दा 1 करोड 58 लाख 40 हजार रुपैयाँ मुलुकलाई आर्थिक भार पर्ने प्रक्षेपण उनले गरेका छन्। अहिलेको सङ्कटमा यस्तो आयोग निरर्थक रहेको दावी उपाध्यायको छ। पूर्व महान्यायाधीश भक्त रमन कुमार श्रेष्ठले पनि सुकुम्बासीलाई जग्गा पहिल्यै बाँडिसकेको अवस्थामा सङ्कटको बेला पारेर फेरि अर्को आयोग थप्ने कार्य मुलुकका लागि भार रहेको बताएका छन्। उनले सर्वोच्च अदालतका 3 न्यायाधीश संलग्न विशेष इजलासबाट 2071 सालमै आयोग गठन रोकिएको स्मरण पनि गराएका छन्। सुकुम्बासीलाई त पहिल्यै जग्गा बाँडिसकेको हो, फेरि पनि आयोगमाथि आयोग गठन गर्नुपर्ने के औचित्य हुन्छ? उनले भने, एकातिर सरकार आफैले लकडाउन गरेर सबै शक्ति कोरोना नियन्त्रणमा लगाऊ भन्ने, अर्कोतिर बेमौसमी आयोग गठन गर्न काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर मात्रै हो उनले भनेका छन्। उनले बेमौसमी आयोगको सुकुम्बासी भन्दा हुकुमवासीलाई नै फाइदा पुग्ने जिकिर गरे। उनी पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा महान्यायाधीश वक्ता थिए। 3 वर्षे कार्यकालका लागि गठित 5 सदस्यीय आयोगमा देवीप्रसाद ज्ञवाली अध्यक्ष छन्। भूमि अधिकारकर्मी जगत देउजा, पूर्व सांसद दिनेश चन्द्र यादव, नेकपा कार्यकर्ता भीमबहादुर कार्की र मञ्जली शाक्य सदस्य छन्। आयोग अध्यक्ष ज्ञवाली भरतपुर महानगरपालिकाको निर्वाचनमा एमालेका तर्फबाट पराजित उम्मेद्वार हुन्। आयोगका सदस्य सचिवमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव छन्। सर्वोच्चका तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ, गोपाल प्रसाद पराजुली र ओमप्रसाद मिश्रको विशेष इजलासले 2071मा 8 गते सुकुम्बासी आयोग गठन अवैध रहेको भन्दै अन्तरिम आदेश मार्फत रोक लगाएको थियो। सर्वोच्चले त्यति बेला आयोग गठन प्रक्रिया कानुन प्रतिकूल देखिएको र ऐनको परिभाषा अनुरूप नभएको निष्कर्ष निकालेको थियो। 2071 साउन 19 गते सरकारले यस्तै आयोग गठन गरेको थियो। राजनीतिक व्यक्ति र आसेपासे कार्यकर्तालाई रोजगारी दिने मनसायले यो आयोग गठन गरिएको भन्दै अधिवक्ता चन्द्रमणि पौडेलले रिट निवेदन दिएका थिए। अधिवक्ता पौडेलले लकडाउन खुलेपछि सरकारले अन्तरिम आदेश मिचेको भन्दै फेरि सर्वोच्चमा जाने तयारी रहेको जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 को प्रभावले मुलुक लकडाउनमा रहेकै बेला सत्तारूढ दल नेकपाभित्र आन्तरिक विवादको मिलाप खोज्न प्रमुख नेताहरू जुट्न थालेका छन्। दुई दिन यता नेताहरूले द्विपक्षीय भेटघाटलाई महत्त्व दिएका छन्। सत्तारूढ पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच शक्ति सङ्घर्षका कारण नेकपाभित्रको आन्तरिक विवाद पेचिलो छ। पार्टीकै अध्यक्ष तहमा बढेको अविश्वास र असमझदारीले पार्टीमा ध्रुवीकरण बढ्ने र आरोप प्रत्यारोप चुल्ने जान थालेपछि नेताले आन्तरिक छलफल थालेका हुन्। शनिबार मात्रै दुई अध्यक्ष प्रधानमन्त्री ओली र प्रचण्ड तथा आइतबार प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच द्विपक्षीय वार्ता भएका छन्। चैत्र 25 यता ओली प्रचण्ड तथा ओली नेपाल बीचमा प्रत्यक्ष संवाद भएको थिएन, तर शनिबार पार्टीका दुई अध्यक्षबीच झण्डै 3 घण्टा र आइतबार ओली नेपालबीच झण्डै 4 घण्टा प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको स्रोतले जानकारी दियो। प्रधानमन्त्रीले पार्टी नेतासँग आन्तरिक छलफल सुरु गर्नुभएको छ। प्रचण्ड र माधव नेपालसँग उहाँले 2 दिन यता भेटवार्ता गर्नुभएको छ। भेट असाध्यै सौहार्दपूर्ण ढङ्गले प्रारम्भ भएको छ, प्रधानमन्त्री निकटले सुनाए। ओली प्रचण्ड छलफलमा दाहालले पार्टीका बैठकहरू नियमित राख्नुपर्ने र आन्तरिक विवादका विषयमा पार्टीभित्रै छलफल गरी पार्टी निर्णयलाई कार्यान्वयन गरी जाने गरी अगाडि बढ्नुपर्नेमा छलफल केन्द्रित भएको स्रोतले बताएको छ। नेपालले पनि प्रधानमन्त्री ओलीसँगको भेटमा पार्टीभित्रै निरन्तर बैठक आयोजना गरी देखिएका समस्या समाधान छलफलबाटै खोजी गर्नुपर्नेमा जोड दिएको बताइएको छ। नेकपा स्थायी समिति सदस्य डाक्टर बेदुराम भूषालले निरन्तर छलफल र बहसबाटै पार्टीभित्र देखा परेका समस्याको समाधान खोज्न नेता जुट्नुपर्ने र त्यसको थलानीमा अहिले नेताहरू लागेको हुन सक्ने बताएका छन्। सरकारका काम प्रभावकारी बन्न सकिरहेको छैनन्, त्यसलाई पनि प्रभावकारी बनाउने र पार्टीभित्रका आन्तरिक बहसका विषयलाई पनि समाधान गर्दै जानका लागि पनि निरन्तर पार्टी बैठकहरू आयोजना गर्ने छलफल गर्नुपर्ने हुन्छ, यसमा नेताहरू लाग्नुपर्छ भूषालले भनेका छन्। नेकपाभित्र अमेरिकी सहयोग नियोग एमसीसी उपाध्यक्ष वामदेव गौतमलाई मनोनित कोटामा राष्ट्रिय सभा पठाउने पार्टी निर्णयदेखि पछिल्लो समय अध्यक्ष प्रचण्डले अगाडि सारेको सर्वदलीय संयन्त्रसम्मका विषयमा प्रधानमन्त्री ओली र अर्का खेमाका नेताहरूबीच विवाद रहेको छ। शनिबार प्रधानमन्त्री ओलीले प्रचण्डसँगको भेटपछि सरकारी सञ्चार माध्यमलाई संयुक्त रूपमा दिएको अन्तर्वार्तामा प्रचण्डलाई जवाफ फर्काउँदै भनेका थिए, यो प्रश्न म तिनैलाई सोध्न चाहन्छु कि आज कोरोना विरुद्धको लडाईँमा कुन देशमा यस्तो संयन्त्र गठन भएको छ? विश्वका कतिपय देशमा उपयुक्त संयुक्त सरकार छन्, कुनै अल्पमतका सरकार छन्। त्यस्तो अवस्थामा पनि कुनै मुलुकमा सरकार भन्दा पनि अर्को संयन्त्र छ। कुन प्रजातान्त्रिक वा व्यवस्थाको मुलुकको छ? प्रचण्डसँगको छलफलपछि ओलीले सरकारी सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा व्यक्त धारणा पनि दुई अध्यक्षका बीच अझै विश्वासको वातावरण बन्न नसकेको प्रष्टै बुझ्न सकिन्छ। पार्टीभित्रका अन्तरसङ्घर्षको हल खोज्नका लागि पनि सामाजिक सञ्जालमा आरोप प्रत्यारोप रोक्नुपर्ने आवाज उठ्न थालेको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सामाजिक सञ्जालमा कटाक्ष रोकी पार्टीभित्रको एकता सुदृढ गर्नुपर्ने बताएका छन्। उनले आइतबार नै सामाजिक सञ्जालमा टिप्पणी गर्दै भने, पार्टी एकता सुदृढ गर्दै कोभिड-19 विरुद्ध सिङ्गो राष्ट्रको नेतृत्व गर्ने बेला सरकार र पूर्व समूहप्रतिको एक अर्काको कटाक्ष बढी भो रोकौं। प्रचण्ड र ओलीबीचको संवाद अझै सकारात्मक बन्न सकेको छैन, तर त्यही बीचमा ओलीले वरिष्ठ नेता माधव नेपाललाई फकाउने प्रयास भने जारी नै रहेका छन्। आइतबारको 4 घण्टा लामो भेटवार्ता पनि त्यसै श्रृङ्खला मध्येकै भएको नेपाल निकट एक नेताले बताएका छन्। 14 फागुनमा उपाध्यक्ष गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिको मनोनित कोटामा राष्ट्रिय सभा पठाउने पार्टी सचिवालय निर्णयपछि ओली वरिष्ठ नेता नेपाल फकाउने प्रयासमा लागेका हुन्। सभामुख चयन एमसीसी सदनबाट अनुमोदन गर्ने प्रस्ताव वामदेव प्रकरणसम्ममा पार्टी सचिवालयभित्रै देखिने गरी अल्पमतमा परेपछि ओलीले नेपाललाई फकाउने प्रयास थालेका हुन्। त्यसका लागि उनले आफू दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि अस्पताल बसेदेखि नै प्रयास थालेका थिए। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलदेखि आफ्ना मुख्य सल्लाहकार विष्णु रिमाल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलसम्मका नेतालाई नेपालकै निवास पठाएर पनि ओलीले नेपाललाई फकाउने प्रयास गरेका थिए। अस्पतालबाट बालुवाटार फर्केपछि पनि उनले नेपालसँग कैयौं चरण एक्ला एक्लै भेटवार्ता गरेका छन्। नेपालले अहिलेसम्म पार्टीभित्रको विवादमा आफूले विधि र पद्धतिमै जोड दिएको भन्दै पक्षधरता नै भने खुलाइसकेका छैनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विवादास्पद ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनल प्रालीलाई भुक्तानी दिन स्वास्थ्य सेवा विभागका लेखा अधिकृत दिवाकर घिमिरेले असहमति जनाएका छन्। विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठको निर्देशनलाई उनले इन्कार गरेका छन्। ओम्नीलाई भुक्तानी दिन उप प्रधानमन्त्री ईश्वर पोखरेलसम्मको दबाव परेको छ। ओम्नीले आफूले ल्याएको सामान बापत 28 करोडको दाबीसहितको पत्र विभागमा पठाएको छ। सम्झौता अनुसार ओम्नीले स्वास्थ्य सामग्री नल्याएको भन्दै भुक्तानी दिन नसकिने राय दिएपछि विभागका तत्कालीन लेखा प्रमुख केशव प्रसाईलाई कारागार महाशाखामा सरुवा गरी घिमिरेलाई ल्याइएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय नुवाकोटबाट ल्याइएका घिमिरेले समेत ओम्नीलाई भुक्तानी दिन नसक्ने राय दिएपछि सरकार थप समस्यामा परेको छ। सार्वजनिक खरिद ऐनमा कामको मूल्याङ्कन गरेर मात्रै भुक्तानी दिनुपर्ने तथा ठेक्का तोडेको अवस्थामा सार्वजनिक निकायलाई भएको नोक्सानीको क्षतिपूर्ति लिनुपर्ने व्यवस्था अनुसार भुक्तानी दिन नसकिने लेखाको मत छ। ओम्नीसँगको सम्झौता तोडेर धरौटी समेत जफत गर्ने र ओम्नीलाई कालो सूचीमा राख्ने निर्णय सरकारले गरेकाले भुक्तानी दिन नसकिने लेखाको राय छ। सरकारले चीनबाट कोरोना नियन्त्रण रोकथाम तथा उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री खरिद गरी ल्याउन ओम्नीसँग 1 अर्ब 24 करोडको सम्झौता गरेको थियो। सम्झौता अनुसार स्वास्थ्य सामग्री ल्याउन नसकेको भन्दै सरकारले सम्झौता रद्द गरेको थियो। स्वास्थ्य सामग्री महँगो एवं गुणस्तरहीन भएको भन्दै व्यापक आलोचना समेत भएको छ। खरिदमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अख्तियारले अनुसन्धान अधिकृत तोकेर यसको छानबिन गरिरहेको छ। विवादास्पद ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनल प्रालीलाई भुक्तानी दिन स्वास्थ्य विभाग सेवा विभाग लेखा अधिकृत दिवाकर घिमिरेले असहमति जनाएसँगै नेकपामा हलचल मचिएको छ। विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठको निर्देशनलाई उनले इन्कार गरेका हुन्। ओम्नीलाई भुक्तानी दिन उप प्रधानमन्त्री ईश्वर पोखरेलसम्मको दबाव परेको छ। ओम्नीले आफूले ल्याएको सामान बापत 28 करोडको दाबीसहितको पत्र विभागमा पठाएको छ। सम्झौता अनुसार ओम्नीले स्वास्थ्य सामग्री नल्याएको भन्दै भुक्तानी दिन नसकिने राय दिएपछि विभागका तत्कालीन लेखा प्रमुख केशव प्रसाईलाई कारागार महाशाखा सरुवा गरी घिमिरेलाई ल्याइएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय नुवाकोटबाट ल्याइएका घिमिरेले समेत ओम्नीलाई भुक्तानी दिन नसक्ने राय दिएपछि सरकार थप समस्यामा परेको छ। सार्वजनिक खरिद ऐनमा कामको मूल्याङ्कन गरेर मात्रै भुक्तानी दिनुपर्ने तथा ठेक्का तोडेको अवस्थामा सार्वजनिक निकायलाई भएको नोक्सानीको क्षतिपूर्ति लिनुपर्ने व्यवस्था अनुसार भुक्तानी दिन नसकिने लेखाको मत छ। ओम्नीसँगको सम्झौता तोडेर धरौटी समेत जफत गर्ने र ओम्नीलाई कालो सूचीमा राख्ने निर्णय सरकारले गरेकाले भुक्तानी दिन नसकिने लेखाको राय छ। सरकारले चीनबाट कोरोना नियन्त्रण रोकथाम तथा उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री खरिद गरी ल्याउन ओम्नीसँग 1 अर्ब 24 करोडको सम्झौता गरेको थियो। सम्झौता अनुसार स्वास्थ्य सामग्री ल्याउन नसकेको भन्दै सरकारले सम्झौता रद्द गरेको थियो। स्वास्थ्य सामग्री महँगो एवं गुणस्तरहीन भएको भन्दै व्यापक आलोचना समेत भएको छ। खरिदमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अख्तियारले अनुसन्धान अधिकृत तोकेर यसको छानबिन गरिरहेको छ। खरिदमा अनियमितता भएको ओम्नीलाई भुक्तानी दिन नमानेपछि स्पष्टीकरण सोधिएका सरुवा भएका प्रसाई र अहिलेका लेखा प्रमुख घिमिरेको राय ओम्नीको भुक्तानीको विषयमा एउटै छ। घिमिरे र प्रसाई 2053 देखि चिनजान र एउटै ब्याजी रहेका छन्। महानिर्देशक श्रेष्ठले निर्देशन नमानेपछि मन्त्रीसम्मबाट दबाव आएपछि उनले आफू प्रेसरमा काम गर्ने मान्छे नभएको भन्दै भुक्तानी दिन असहमति जनाएको विभाग स्रोतले बताएको छ। लेखाको राय अन्तिम नहुने विभागका महानिर्देशकले भुक्तानी दिन सक्ने स्रोतले बताएको छ। खरिद ऐन विपरीत हामी भुक्तानीको सहमति दिन सक्दैनौँ, कानुन अनुसार लेखिदिने हो, लेखा स्रोतले भन्यो। हाम्रो राय अन्तिम हुँदैन, हाम्रो असहमतिका बीच पनि विभाग प्रमुखले भुक्तानी दिन निर्णय लिन सक्छन्, यो कार्यविधिमा नै छ। यसो गरे हाम्रो केही लाग्दैन। विभाग प्रमुखले लेखाको राय विपरीत लिखित रूपमा निर्देशन दिने निर्देशन दिएमा लेखा प्रमुखले भुक्तानी हुनुपर्छ। लेखा प्रमुख घिमिरेले यो विषयमा केही प्रतिक्रिया दिन मानेनन्। विभागको विषयमा प्रवक्ताले मात्रै जानकारी दिने उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ओम्नीको भुक्तानी बारेमा आफूलाई जानकारी नभएको बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोना भाइरस कोभिड-19 का कारण देश बन्दाबन्दी लकडाउनमा छ। लकडाउनमा राजनीतिक दलका नेताले विविध तवरले क्रियाशील देखाइरहेका छन्। राजनीतिक दलका नेताका अनुसार आफ्नो क्षेत्रमा गरिब, मजदुर तथा अप्ठ्यारोमा परेकालाई राहत वितरण गर्नुका साथै समस्यामा परेकालाई उद्धार गर्ने र जनतामा चेतना फैलाउने काम गरिरहेका छन्। नेकपाका उपाध्यक्ष एवं संगठन विभाग प्रमुख वामदेव गौतमले लकडाउनका कारण नेता तथा कार्यकर्ता पनि आफ्नै घरमा छन् र रहनुपर्छ, तैपनि आफ्नो सुविधा अनुसार जनतालाई सहयोग गरिरहेको बताएका छन्। उनले पार्टीबाट नेता तथा कार्यकर्तालाई अप्ठ्यारोमा परेकालाई सहयोग गर्न निर्देशन दिएका छन्। सामाजिक दूरी राख्दै काम पनि भइरहेको छ। नेकपाका थुप्रै नेता सङ्घीय, प्रदेश र स्थानीय सरकारमा छन्। कोरोना रोकथाम र नियन्त्रणमा पार्टीको पूर्ण समर्थन र सहयोग रहेको उनले बताएका छन्। नेता गौतमले पार्टीले सरकारलाई सहयोग गरिरहेको बताएका छन्। पार्टीका नेता तथा कार्यकर्ता दिनरात नभनी सहयोगमा जुटिरहेका छन्। उनले स्पष्ट पारेका छन्, पार्टीका सांसदहरूले 15 दिन बराबरको पारिश्रमिक प्रधानमन्त्री राहत कोषमा जम्मा गरेका छन् भने पार्टीका नेताले पनि व्यक्तिगत रूपमा सहयोग गरिरहेका छन्। नेकपाका स्थायी समिति सदस्य एवं संगठन विभागका उपप्रमुख जनार्दन शर्माले रुकुम पुगेर श्रम अभियान चलाइरहनु भएको जानकारी दिएका छन्। उनले सोही अभियानबाट रुकुमको चौरजहारीमा 10 कोठाको आइसोलेसन भवन निर्माण गरेका छन्। उनले जनतालाई सहयोग गर्ने यति बेला नै हो भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले लकडाउनका कारण समस्यामा परेकालाई उद्धार तथा सहयोग गर्न पार्टीले नेता तथा कार्यकर्तालाई निर्देशन दिएको बताएका छन्। उनले सामाजिक दूरी कायम गर्दै र स्वास्थ्य मापदण्डभित्र रहेर राहत तथा उद्धारको काममा पार्टीका नेता तथा कार्यकर्ता क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले आफूले आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई राहत वितरण गर्न होइन, राहत वितरण गर्नेमाथि निगरानी बढाउन निर्देशन दिएको बताएका छन्। उनले हामीले एकातिर घरमै बसौँ भन्छौँ, अर्कोतिर राहत वितरण गरौँ पनि भन्छौँ, त्यो सुहाउँदैन। राहत वितरण गर्ने काम सरकारी स्तरबाट वडा तहमा हुनुपर्ने हो। एकद्वार प्रणालीबाट राहत वितरण गर्नुपर्छ, बाहिरबाट निगरानी गर्नुपर्छ भन्ने छन्। समाजवादी पार्टीका महासचिव रामसाय यादवले लकडाउनलाई पीडित भएका जनतालाई सहयोग तथा उद्धार गर्ने काममा सरकारले गर्नुपर्ने स्पष्ट गर्दै त्यसमा पार्टीका नेता तथा कार्यकर्ताले समन्वयको भूमिका खेल्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरिरहेको काममा सहयोग पुर्याउन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेको छ। पार्टीका तीनैजना अध्यक्ष कमल थापा, प्रकाशचन्द्र लोहनी र पशुपति शमशेर जबराले आइतबार एक विज्ञप्ति जारी गरी सो आग्रह गरेका हुन्। यो खबर हामीले गोरखापत्र दैनिक अनलाइनबाट लिएका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19बाट युरोपेली देश नेदरल्यान्डमा एक नेपालीको मृत्यु भएको छ। लक्ष्मी भट्टरचनको कोरोना संक्रमणबाट मृत्यु भएको थकाली बेल्जियम समाज तथा गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्ड्सले पुष्टि गरेका हुन्। नेदरल्यान्ड्समा कोरोना संक्रमणबाट दुखद घटना भएको छ। 40 वर्षीय लक्ष्मी भट्टचनको निधन भएको हो। समाजका महासचिव रोशन शेरचनले भने लक्ष्मी एनआरएन नेदरल्यान्डकी सदस्य थिइन्। उनको नेपाल ठेगाना म्याग्दी जिल्ला हो। कोरोनाबाट नेदरल्यान्डमा नेपाली मृत्यु भएको यो पहिलो घटना हो। पति तथा सन्तानका साथ उनी त्यहाँ बसोबास गर्दै आएकी थिइन्। उनका पति भरत भट्टचन मोना नेदरल्यान्ड्सका वरिष्ठ उपाध्यक्ष हुन्। गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्ड्स राष्ट्रिय परिषद अध्यक्ष राम कणेलका अनुसार उनी केही समय यता अस्वास्थ्य थिइन्। कणेल भन्छन्, समाजसेवी श्रीमती लक्ष्मीको उपचारका क्रममा असामयिक दुखद निधन भएको हो। उनको निधनले नेदरल्यान्डवासी नेपाली समुदाय स्तब्ध छ। अध्यक्ष कणेलले शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गरेका छन्। अहिलेसम्म विश्वमा 2 दर्जन भन्दा बढी नेपालीहरूले ज्यान गुमाइसकेको छन् भने 1000 भन्दा बढी संक्रमित फेला परेका छन्। सबैभन्दा बढी अहिलेसम्म अमेरिकामा 10 जनाको ज्यान गएको छ, नेपालीको ज्यान गएको छ। त्यस्तै युरोप कन्ट्रीमा 12 जनाले ज्यान गुमाएको अवस्था छ। विश्वमा अहिलेसम्म 30 जना नेपालीले ज्यान गुमाएको तथ्याङ्क छ।